भनिन्छ देश निर्माणमा शासक अनि प्रशासनको महत्त्वपूर्ण भूमिका हुन्छ, तर शासक प्रशासकको अभियानलाई सफल बनाउँदै मुलुकको आर्थिक समृद्धिमा पूर्वाधार क्षेत्रको सबैभन्दा महत्त्वपूर्ण भूमिका छ। राष्ट्र निर्माणमा पूर्वाधार क्षेत्रको ठूलो भूमिका हुने भएकाले यसमा नेपाल निर्माण व्यवसाय महासंघले आफ्नो क्षेत्रबाट विशेष भूमिका खेल्दै आएको छ। निर्माण क्षेत्रले देशको समृद्धि र पूर्वाधार विकासमा कस्तो भूमिका खेलेको छ त? आर्थिक समृद्धिमा पूर्वाधार क्षेत्रले खेलेको भूमिका समेटिएको कार्यक्रम समृद्धिका लागि निर्माणमा स्वागत छ। म कैलाश कठायत। समृद्धिका हरेक अभियानले राष्ट्र निर्माणमा टेवा पुर्याउँछन्। देशलाई सबल बनाउन पूर्वाधार विकासको अभियान पनि उत्तिकै महत्त्वपूर्ण छ। तर नेपालमा निर्माण व्यवसायको भूमिकालाई जानाजान बेवास्ता गरिँदैछ। पूर्वाधार विकासमा जिम्मेवार बनेर साथ दिनुपर्ने सरकार र आम नागरिकले निर्माण व्यवसायको योगदानको कदर गर्न सकेको अवस्था छैन। पूर्वाधार विकास र समृद्धिको राष्ट्रिय अभियानमा निर्माण व्यवसायको भूमिका कस्तो छ त? निर्माण व्यवसायको पछिल्लो अवस्था र व्यवसायले खेल्दै आएको भूमिकाबारे हामीले नेपाल निर्माण व्यवसाय महासंघका अध्यक्ष रवि सिंहसँग छोटो संवाद गरेका छौँ। स्वागत छ अध्यक्षज्यू हजुरलाई कार्यक्रम समृद्धिका लागि निर्माणमा।
धन्यवाद, धन्यवाद।
अब ग्लोवल टेलिभिजन र निर्माण व्यवसाय महासंघको सहकार्यमा आजबाट समृद्धिका लागि निर्माण भन्ने कार्यक्रम ग्लोवल टेलिभिजनबाट प्रसारण भएको छ। यो कार्यक्रमबाट निर्माण व्यवसाय महासंघ र हजुरको अपेक्षा चाहिँ के छ?
हाम्रो अपेक्षा चाहिँ निर्माण उद्योगलाई कसरी आम जनसमुदायसम्म पुर्याउने र नेपाल सरकारलाई र विभिन्न सरकारवाला पक्षलाई निर्माण उद्योगको विषयमा सुसूचित गर्ने र यहाँ भएका समस्याहरूलाई सम्बोधन गर्नलाई खबरदारी गर्ने काम चाहिँ ग्लोवल टेलिभिजन लगायत आम सञ्चार माध्यमहरूले गरिदियो भने निर्माण उद्योगलाई चाहिँ प्रस्फुटन हुनलाई मद्दत गर्छ। त्यही उद्देश्य अनुरूप हामीले चाहिँ यो कार्यक्रमको सुरुवात गरिरहेका छौँ र हामीले के अपेक्षा गर्छौँ आम सर्वसाधारणबाट पनि हामी सबैजना सबै स्टेक होल्डर चाहिँ यसको लागि जिम्मेवार भएर मुलुकको निर्माणको लागि, मुलुकको समृद्धिको लागि, मुलुकको विकासको लागि चाहिँ एकै ठाउँमा उभिने प्रण हामी गरौँ र त्यही अनुसारै अगाडि बढौँ भन्ने हामीले अपेक्षा गरेका छौँ।
निर्माण व्यवसायीहरूको छाता सङ्गठन नेपाल निर्माण व्यवसाय महासङ्घको अध्यक्षका रूपमा तपाईँ हुनुहुन्छ। तपाईँको अनुभव चाहिँ कस्तो छ? देशभरिका निर्माण व्यवसायहरूको नेतृत्व गरिराख्नु भएको छ, उहाँहरूको हक र अधिकारका लागि लडिरहनु भएको छ। यो निर्माण व्यवसायी महासङ्घको अध्यक्षमा तपाईँको अनुभव के छ, यसबारेमा पनि भनिदिनुहोस् न।
कठातजी, यो 24,000 निर्माण व्यवसायहरूको एकमात्र छाता सङ्गठन नेपाल निर्माण व्यवसाय महासङ्घ, 77 जिल्ला सङ्घ, 7वटा प्रदेश महासङ्घ र एसोसिएट मिलेर बनेको यो निर्माण व्यवसाय महासङ्घ हो। र निर्माण व्यवसाय महासङ्घको मूल उद्देश्य चाहिँ के हो भन्दाखेरि समग्रमा निर्माण उद्योगको उत्थान गर्नु र यो निर्माण उद्योगसँग सम्बन्धित सम्पूर्ण निर्माण व्यवसायहरूको लागि चाहिँ उपयुक्त वातावरण बनाउने काम यो निर्माण व्यवसाय महासङ्घले गर्छ र विगतमा भएका कमी कमजोरीहरूलाई सच्याउँदै जाने र आगामी दिनमा चाहिँ निर्माण उद्योगीहरूलाई चाहिँ सक्षम बनाउने काम, त्यसको लागि आवाज उठाउने, बुलन्द गर्ने काम र आम नेपाली जनतालाई समयमै यो संरचनाहरू दिनलाई सक्षम निर्माण व्यवसाय उत्पादन गर्ने काम चाहिँ निर्माण व्यवसाय महासङ्घले गरेको छ, गर्नेछ।
यसको नेतृत्वमा तपाईँ हुनुहुन्छ, तपाईँको अनुभव, कार्य अनुभव चाहिँ कस्तो?
मेरो कार्य अनुभवको कुरा गर्नुहुन्छ भने जब म नेपाल निर्माण व्यवसाय महासङ्घको सदस्यको रूपमा 2059 सालमा चाहिँ निर्वाचित हुँदै गएँ, त्यसपछि निरन्तर रूपमा कुनै न कुनै जिम्मेवारी लिएर निर्माण व्यवसाय महासङ्घमा चाहिँ म रहेको छु। र निर्माण व्यवसाय महासङ्घमा रहँदै गर्दाखेरि मेरो यो महासङ्घमा 2 दशक कटिसकेको मेरो अनुभवले के भन्छ भन्दाखेरि हामी निर्माण उद्योगीहरूलाई चाहिँ व्यावसायिक बनाउनको लागि राज्यले उठाउनु पर्ने जुन भूमिका हो त्यो भूमिका चाहिँ एकदमै अभाव छ। राज्यले हामीलाई व्यावसायिक बनाउन सकेको छैन। हामी राज्यकै ऐन कानुन नियमको कारणले गर्दाखेरि हामी व्यावसायिक हुन सकेको छैनौँ र यो नियम कानुन ऐनमा चाहिँ भइरहेको संशोधनहरूले निर्माण उद्योग मैत्री कानुनहरू बन्न सकिरहेको छैन। कसरी भौतिक पूर्वाधारको क्षेत्रलाई चाहिँ सहज बनाएर कसरी यसलाई चाहिँ सहजीकरण गरेर ऐन कानुन नियम बन्ने भन्ने अपेक्षा हामीले राखेका छौँ र त्यो अपेक्षाको विपरीत नेपाल सरकारले पटक पटक गरिरहेको सार्वजनिक खरिद ऐनले चाहिँ त्यसैले समस्याहरू सिर्जना गरेको छ र सार्वजनिक खरिद ऐनको पूर्ण रूपमा चाहिँ पुनर्लेखन हुनुपर्नेछ र सबै स्टेक होल्डरलाई चाहिँ हामीले सहकार्य गरेर ऐनहरू अगाडि बढाउनु पर्ने। यो सिओदेखि लिएर हवाईजहाज किन्ने काम पनि यो सार्वजनिक खरिद ऐनले गरेको छ। यसलाई चाहिँ यो विभिन्न सरकारवाला पक्षहरूलाई भिन्न भिन्न रूपमा चाहिँ ट्रिट गर्नुपर्ने थियो। ट्रिट नभएकै कारणले गर्दाखेरि अहिले निर्माण उद्योग चाहिँ सकसमा छ।
अब देशलाई समृद्धितर्फ डोर्याउनको लागि शासक प्रशासकको जति महत्त्वपूर्ण भूमिका छ, एक प्रकारले भन्ने हो भने निर्माण व्यवसायहरूको पनि त्यही किसिमको चाहिँ महत्त्वपूर्ण भूमिका छ। तपाईँले भर्खरै भन्नुभयो राज्यले हेर्ने दृष्टिकोण चाहिँ अलि त्यति राम्रो छैन निर्माण व्यवसायहरूलाई। आम जनताले हेर्ने दृष्टिकोण चाहिँ कस्तो छ, के पाउनु भएको छ?
जब जुन मुलुकको राजनीति चाहिँ सही हुँदैन त्यहाँ कुनै पनि नीति चाहिँ सही हुन सक्दैन। सबैभन्दा पहिला मुलुकको हितको लागि चाहिँ मुलुकको राजनीति चाहिँ सही दिशामा जानुपर्छ र हाम्रो दुर्भाग्य नै भन्नुपर्छ मुलुकको राजनीति चाहिँ अहिलेसम्म सही हुन सकेको छैन। हामीले 2007 सालदेखि अहिलेसम्म हेर्दै गयौँ भने खालि परिवर्तनहरू भइरहेको छ। त्यो परिवर्तनलाई आत्मसात गर्ने राजनीतिक नेतृत्व चाहिँ हामीले प्राप्त गर्न सकिरहेको छैनौँ। आज पनि त्यही कुराको कमी भइरहेको छ र अहिले वर्तमान परिप्रेक्ष्यमा मुलुकका दुई ठुला दलहरू मिलेर संसारमै हुने एकदमै न्यून प्रयोग चाहिँ हामी गरिरहेका छौँ र हामी त्यो गर्न बाध्य भइरहेका छौँ। र अहिले दुईटा ठुला दलहरू मिलेर राज्य सञ्चालन गर्दै गर्दाखेरि उहाँहरूले के भनिराख्नु भएको छ भने हामी राष्ट्रिय राजनीतिलाई चाहिँ एउटा राष्ट्रिय दल बनाएर सम्पूर्ण दलहरूको चाहिँ सम्मिश्रण गरेर यो यहाँ भइरहेको समस्याहरूलाई सम्बोधन गर्नको लागि मुलुकमा दुईटा ठुला दलहरू मिलेर चाहिँ राज्य सञ्चालन भइरहेको छ र अहिले दुईटा ठुला दल सँगसँगै अरू दलहरूलाई पनि सम्मिलित गराएर यो यहाँ संविधानमै संशोधन गर्नुपर्छ, ऐन कानुन नियममा संशोधन गर्नुपर्छ भनेर 2/3 भन्दा बढी अथवा सर्वसम्मत बनाएर ऐन कानुनहरू बनाउने उहाँहरूले चाहिँ घोषणा गर्नुभएको छ अहिले सम्मान्य प्रधानमन्त्रीज्यूले। त्यसै गरेर नेपालका सबैभन्दा ठुलो राजनीतिक दल नेपाली काङ्ग्रेसका सभापतिज्यूले। र अब यो बन्दै यो राष्ट्रिय दल बन्दै गर्दाखेरि उहाँहरूले के पनि भनिराख्नु भएको छ भने हामीलाई गल्ती गर्ने छुट छैन भनेर भनिराख्नु भएको छ। हामी अपेक्षा गरौँ उहाँहरूले गल्ती गर्नुहुन्न र यहाँ भएका समस्याहरूलाई चाहिँ सम्बोधन गर्नुहुन्छ र राजनीतिलाई ठिक ठाउँमा ल्याएर मुलुकको अन्य नीतिहरूलाई पनि सही ढङ्गले अगाडि बढाउने गर्नुहुन्छ र त्यसो गर्दै गर्दा निर्माण उद्योग चाहिँ प्रस्फुटित भएर अगाडि बढ्नेछ भन्ने अपेक्षा गरौँ।
जब दुई ठुला दल नेपाली कङ्ग्रेस र नेकपा एमाले मिलेर नयाँ सरकार बनाए, नयाँ सरकार गठन भइसकेपछि मन्त्रीमण्डल पनि विस्तार भयो। मन्त्रीमण्डल विस्तार हुने बित्तिकै तपाईँहरू चाहिँ भुक्तानीको विषयलाई लिएर तपाईँहरूले पटक पटक अर्थ मन्त्रालयदेखि लिएर भौतिक मन्त्रालयदेखि लिएर सहरी विकास मन्त्रालयदेखि लिएर तपाईँहरू त्यहाँ धाइराख्नु भएको छ। तपाईँहरूको भुक्तानीको विषय समाधान भयो कि त्यो के छ यस विषयमा?
हामीले भुक्तानीको विषय उठाउँदै गर्दाखेरि यो सरकारले मात्र होइन, विगतका सरकारहरूले पनि जति बेला पनि हामीले भुक्तानीको कुराहरू उठाउँदै गर्दा हाम्रो समस्याहरू राख्दै गर्दाखेरि तत्कालीन प्रधानमन्त्रीज्यूले, तत्कालीन जिम्मेवार विकास मन्त्रालयका मन्त्रीज्यूले, त्यसपछि अर्थमन्त्रीज्यूले हाम्रो समस्या चाहिँ गम्भीर छ भनेर भन्नुहुन्थ्यो। तर त्यसलाई गम्भीर छ भन्दै गर्दाखेरि गम्भीरतापूर्वक त्यसका समाधानहरू चाहिँ हामीले प्राप्त गरेका छैनौँ। हामीले अहिले नयाँ बनेको सरकारबाट के अपेक्षा गर्छौँ भन्दाखेरि हाम्रो भुक्तानीको मात्र सम्बोधनले चाहिँ मुलुक समृद्धि आउँदैन। भुक्तानीको मात्र सम्बोधनले चाहिँ मुलुकमा भइरहेको समस्याहरू, मुलुकमा भइरहेको यो अर्थतन्त्रमा भइरहेको सङ्कुचन, त्यसपछि आएर अहिले डिमान्डमा क्रिएट नभएको कारणले गर्दाखेरि यहाँ रोजगारी सृजना नभएको र राज्यले आफ्नो राजस्वको लक्ष्य प्राप्ति नगरेको जुन अवस्था छ, त्यसको लागि चाहिँ सरकार संवेदनशील हुनुपर्छ। सम्मान्य प्रधानमन्त्रीज्यू संवेदनशील हुनुपर्छ, नेपाली काङ्ग्रेसका सभापति संवेदनशील हुनुपर्छ, नेकपा माओवादी संवेदनशील हुनुपर्छ र अन्य राजनीतिक दलहरू संवेदनशील हुनुपर्छ। र उहाँहरूले गरेको गलत निर्णयहरूको कारणले गर्दा, गलत क्रियाकलापको कारणले गर्दाखेरि अहिले राज्यले हामीसँग सम्झौता गरेका 6 खर्बका आयोजनाको लागि चाहिँ स्रोत सुनिश्चितता भएको तर स्रोतको व्यवस्थापन हुन सकेको छैन। त्यही भएर ती योजनाहरूलाई कसरी एउटा साइजमा लिएर आएर राज्यले सम्बोधन गर्न सक्ने मा चाहिँ सीमित बनाएर त्यसको लागि चाहिँ एकमुष्ट आवश्यक पर्ने रकमको चाहिँ व्यवस्थापन गर्नुपर्छ। चाहे त्यो आन्तरिक ऋण उठाएर होस्, चाहे त्यो बाह्य ऋण उठाएर होस् या अनुदान ल्याएर होस्, त्यो ती 6 खर्बका योजनाहरूलाई कसरी सम्बोधन गर्ने, कसरी त्यसलाई प्राथमिकरण गर्ने र त्यसलाई प्राथमिकरण गरेर त्यो योजनाहरूलाई चाहिँ मलाई लाग्छ 1-1.5 खरब 2 खरबभित्र चाहिँ त्यसलाई सङ्कुचन गरेर प्राथमिकता अनुसारको योजनाहरू चाहिँ अगाडि बढाउने र जनतालाई समयमै योजनाहरू दिने र त्यसको लागि आवश्यक पर्ने भुक्तानी व्यवस्थापन गर्ने र निर्माण उद्योगीहरूले पनि जिम्मेवार भएर ती योजनाहरू सम्पन्न गर्यो भने बल्ल राज्यले आफूले लिएको लक्ष्य पनि प्राप्त गर्छ। राजस्वको लक्ष्य होस् या विकासको लक्ष्य होस् या यहाँ रोजगारी सिर्जना गर्ने, डिमान्ड क्रिएट गर्ने लक्ष्यहरू चाहिँ प्राप्त गर्छ। त्यसको लागि निर्माण उद्योगलाई चलायमान गर्नुपर्छ र निर्माण उद्योगमा भइरहेको यो समस्यालाई सकसलाई सम्बोधन गर्नुपर्छ।
अब जस्तो राज्यले तपाईँहरूलाई चाहिँ कस्तो व्यवहार गरिरहेछ, कसरी हेरिराखेको छ भन्ने कुरामा जुन किसिमको तपाईँको एउटा असन्तुष्टि छ त्यो आफ्नो ठाउँमा छ। सँगसँगै निर्माण व्यवसायहरू पनि ठुला ठुला योजनाहरू चाहिँ अल्पत्र पार्ने, उहाँहरूमाथि चाहिँ प्रश्न उठ्ने यो कुराहरू पनि उठिराखेका छ। निर्माण व्यवसायीहरूका कमजोरीका विषयमा के भन्नुहुन्छ? निर्माण व्यवसाय महासङ्घले त्यो विषयमा चाहिँ के गरिराखेको छ अध्यक्षज्यू?
अब निर्माण उद्योगीहरू पनि जिम्मेवार हुनुपर्छ, तर यहाँ जिम्मेवारी चाहिँ निर्माण उद्योगीहरूको कारणले गर्दाखेरि यो योजनाहरू अल्पत्र पर्नुभन्दा पनि समग्रमा नियोक्ताहरूको कमी कमजोरीको कारणले गर्दाखेरि, समयमा भुक्तानी गर्न नसकेको कारणले गर्दाखेरि र ऐन कानुन नियममा बाँधिएको कारणले गर्दाखेरि हामी चाहिँ पूर्वाधारको कामहरू समयमा सम्पन्न गर्न सक्दैनौँ भन्ने कुरा चाहिँ प्रमाणित भएको छ। किन भन्दाखेरि संसारभरि सफल भएका निर्माण कम्पनीहरू नेपालमा किन असफल छ र सँगसँगै यो राज्यमा चाहिँ निर्माण कम्पनीभन्दा बाहेकको यो निर्माणमा चाहिँ जुन सरकारले निर्माणको कामहरू गराउनको लागि नेपाली सैनिकलाई पनि प्रयोग गरेको छ, उहाँहरू पनि असफल हुनुभएको छ। र सैनिकको चाहिँ प्रमुखले के भन्नुभयो भन्दाखेरि नेपालमा चाहिँ पूर्वाधारको काम गर्नलाई हामीलाई ऐन कानुन नियमले बाधा गर्यो। 9वटा रुख काट्नको लागि हामीले 2 वर्षसम्म पनि त्यसको अनुमति पाएनौँ र यिनै कारणले गर्दाखेरि चाहिँ नेपालमा पूर्वाधारको काम चाहिँ समयमा गर्न सक्दैनौँ भनेर उहाँ सकिन्न भन्ने व्यवस्था यो यहाँको ऐन कानुनलाई नै उठाउनु भएको छ। भन्दा यी सबै कुराहरूलाई समय सापेक्ष र पूर्वाधार मैत्री सार्वजनिक खरिद ऐन मात्र बनेर यो सम्भव छैन। मुलुकका अन्य ऐन कानुनहरू जस्तै वन तथा वातावरण मन्त्रालयबाट हुने, स्थानीय निकायबाट हुने यी सबै ऐन कानुनहरू चाहिँ चुस्त दुरुस्त समय सापेक्ष बन्नुपर्छ र त्यो सँगसँगै निर्माण उद्योगीहरू पनि चुस्त दुरुस्त समय सापेक्ष बन्नुपर्छ। हामीले पनि आफू जिम्मेवार हुनुपर्छ। हामी पनि आफूले राज्यको लागि समय सापेक्ष काम गर्न सक्षम बन्नु चाहिँ हामी पनि आवश्यक पर्छ। हामीले पनि सुधारिनुपर्ने ठाउँमा हामीले गरेको त्रुटिहरूलाई चाहिँ औँल्याएर आगामी दिनमा त्यो त्रुटिहरूलाई चाहिँ कमभन्दा कम गर्ने प्रतिबद्धता हामीबाट पनि आवश्यक छ।
जस्तो निर्माण व्यवसायीहरूको अधिकारका लागि लडिराख्नु भएको छ, राम्रो जिम्मेवार निर्माण व्यवसायीहरूको अधिकारका लागि सरकारसँग लडिराख्नु भएको छ, तर जिम्मेवारी कुशलतापूर्वक निर्वाह नगर्ने निर्माण उद्योगीहरूलाई कारबाहीको दायरामा ल्याउने अथवा उहाँहरूलाई चाहिँ जिम्मेवारी वहन गर्न सिकाउने कुरामा चाहिँ निर्माण व्यवसाय महासङ्घले के गरिराखेको छ अध्यक्षज्यू?
कटारजी, हामीले 2076 साल वैशाख 30 गते सार्वजनिक खरिद नियमावलीको छैटौँ संशोधन आउँदै गर्दाखेरि र तत्कालीन अवस्थामा चाहिँ नेकपाको सरकार थियो र नेकपाको सरकार एउटा एकदमै प्रचण्ड बहुमत भएको सरकारलाई नेतृत्व गरिरहेको नेकपा र उसँग सम्मिलित सरकारहरूले 2/3 भन्दा बढीको चाहिँ एब्सोल्युट मेजोरिटीको सरकार हामीले आउँदै गर्दाखेरि सरकारबाट के अपेक्षा पनि गरेका थियौँ, हामीले सरकारलाई सुझाव पनि दिएका थियौँ र खबरदारी पनि गरेका थियौँ र त्यो खबरदारी सुझावको विपरीत सार्वजनिक खरिद नियमावलीको छैटौँ संशोधन 2076 साल वैशाख 30 गते आयो र त्यसपछि त्यो सार्वजनिक खरिद नियमावलीको छैटौँ संशोधनले सृजना भएको समस्याहरूलाई अहिलेसम्म सम्बोधन गर्न सकिएको छैन। र हामीले नै जिम्मेवार भएर सरकारलाई के सुझाव दियौँ भन्दा एउटै निर्माण कम्पनीले चाहिँ आफ्नो क्षमताभन्दा अत्यधिक धेरै काम ओगट्ने काम भयो, त्यही भएर एउटा निर्माण कम्पनीलाई एकपटकमा 5वटा भन्दा बढी काम चाहिँ दिने व्यवस्था गर्नु भएन भनेपछि हाम्रो सुझावलाई स्वीकारेर सरकारले सार्वजनिक खरिद नियमावलीको 11औँ संशोधनबाट 5वटा मात्रै कामहरूको व्यवस्थापन गर्यो र त्यसलाई सही ढङ्गले कार्यान्वयन गर्नको लागि हामीले सरकारलाई खबरदारी गरिरहेका छौँ, सुझाव दिइरहेका छौँ र सार्वजनिक खरिद अनुगमन कार्यालयलाई जिम्मेवार बनाइरहेका छौँ। एउटा निर्माण कम्पनीले 5वटा भन्दा बढी काम गर्न नपाउने जुन व्यवस्था छ त्यसलाई कडाइका साथ लागू गरोस् भनेर हामीले भनिरहेछौँ भने अर्कोतिर हामीले सरकारलाई नै सुझाव दिएर यो सार्वजनिक खरिद नियमावलीमा यो धेरै घटेर जाने जुन प्रवृत्ति छ त्यसलाई निरुत्साहित गर्न र बढी जिम्मेवार बनाउनको लागि हामीले जति घटीमा काम गर्ने निर्माण कम्पनीले कबुल गर्छ त्यसमा चाहिँ त्यति नै बढी धरोटी राख्ने व्यवस्था पनि हामीले गरेका छौँ। र अहिले सँगसँगै अहिले हामीले सरकारलाई के भनिरहेको छौँ भन्दाखेरि यो अत्यन्त घट्ने निर्माण कम्पनीलाई त्यो तोकिएको गुणस्तरमा काम गर्ने जिम्मेवारी लिएका नियोक्ताहरूलाई बढी जिम्मेवार बनाउनु पर्यो र अत्यन्त घटेर काम गर्ने नगर्ने निर्माण कम्पनीहरूलाई चाहिँ कारवाहीको दायरामा ल्याउनु पर्यो र काम गराउन नसक्ने नियोक्ताहरूलाई पनि कारवाहीको दायरामा ल्याउनु पर्यो भनेर हामी भन्न एकातिर हामी त्यसो भनिरहेको छौँ भने अर्कोतिर एकदम गैर जिम्मेवार हिसाबले संसारमा कहीँ पनि नभएका ऐन कानुन नियम र नेपालमै पनि यो द्वैत नियम जुन छ त्यो ठेक्का तोडिएपछि हुने सजायको विषयमा 6वटा सजाय चाहिँ निर्माण कम्पनीहरूलाई भइरहेको छ। तर संसारमा कहीँ पनि नभएको नियम चाहिँ त्यो ठेक्का तोडिएपछि त्यो तोडिएको ठेक्काको कम्पनीले चाहिँ अर्को ठेक्का लाग्दाखेरि जति पनि त्यसको चाहिँ व्यवहार हुन्छ त्यो सम्पूर्ण चाहिँ त्यो कम्पनीले बेहोर्नुपर्छ भन्ने जुन व्यवस्था छ त्यसलाई खारेज गरियोस् र सहज निकास चाहिँ दिने काम चाहिँ सरकारले गरोस् भनेर पनि हामीले माग गरिरहेका छौँ। र अहिले कहीँ पनि नभएको नियम चाहिँ कस्तो छ भन्दाखेरि कुनै एउटा 1 अरबको ठेक्का त्यो काम हुन सकेन र त्यो ठेक्का चाहिँ अन्त भयो भने त्यस पछाडि त्यो ठेक्का लाग्दाखेरि सम्पूर्ण जिम्मेवारी चाहिँ पुरानो निर्माण कम्पनीबाट जुन लिने भन्ने चाहिँ अव्यवहारिक ब्रुटल कानुन छ त्यसलाई खारेज गरियोस् भनेर पनि हामीले भनिरहेका छौँ। र सरकारबाट विनियोजित बजेटै खर्च गर्नु नपर्ने गरेर ठेक्का तोडिसकेको ठेक्कामा चाहिँ निर्माण कम्पनीलाई जिम्मेवार बनाउने जुन ऐन कानुन चाहिँ 2074 सालमा आयो त्यो चाहिँ ब्रुटल छ, अमानवीय छ र त्यसलाई खारेज गरियोस् भन्ने पनि हामीले कुरा राखेका छौँ। र हामीले सरकारलाई पनि जिम्मेवार बनाउने काम गरिरहेका छौँ र निर्माण कम्पनीहरूलाई पनि जिम्मेवार गराउने काम चाहिँ हामीबाट भइरहेको छ।
सरकार र निर्माण उद्योगीहरूको बिचमा जुन असमझदारी छ, तपाईँहरू अधिकारका लागि लडिराख्नु भएको छ, सरकार अधिकार दिन त्यति तयार जस्तो चाहिँ देखिँदैन। यो समस्याको निश्चित मिलन बिन्दु चाहिँ के हुन सक्छ अध्यक्षज्यू? कसरी चाहिँ सरकार र निर्माण व्यवसायहरू सँगसँगै देशको समृद्धिका लागि अगाडि बढ्न सक्छन्, के छ यस विषयमा धारणा?
कटारजी, हामीले निर्माण व्यवसायको अधिकार भन्दा पनि निर्माण कार्यलाई कसरी सहजीकरण गर्न सकिन्छ, कसरी हामी चाहिँ विन विन पोजिसनमा काम गर्न सक्छौँ, कसरी भौतिक पूर्वाधारको कामलाई अगाडि बढाउन सक्छौँ। किन भन्दा यो कुरा प्रमाणित भइसकेको छ कि सार्वजनिक खरिद ऐन व्यवहारिक छैन, नेपालको चाहिँ वन तथा वातावरण ऐन व्यवहारिक छैन, नेपालमा चाहिँ यो स्थानीय तहका ऐन कानुनहरू व्यवहारिक छैन। यसलाई कसरी व्यवहारिक गर्न बनाउन सकिन्छ, कसरी हामीले चाहिँ सरकारलाई पनि जिम्मेवार बनाउन सक्छौँ, स्थानीय निकायलाई पनि जिम्मेवार बनाउन सक्छौँ र निर्माण कम्पनीहरूलाई पनि जिम्मेवार बनाउन सक्छौँ भन्ने कुरामा चाहिँ हामी जिम्मेवार छौँ। र त्यस अनुसार यो सार्वजनिक खरिद ऐन संशोधन होस्, त्यसअनुसार केही नेपाल ऐन संशोधन होस्, त्यसअनुसार चाहिँ स्थानीय तहका ऐन कानुनहरू संशोधन होस्, वन तथा वातावरण ऐन चाहिँ संशोधन होस् र क्रसर उद्योग सञ्चालनको ऐनहरू संशोधन होस्, खानीको ऐन संशोधन होस् भन्ने कुरामा चाहिँ हामीले सुझावहरू दिएका छौँ र त्यस अनुसारै भएर अत्यन्त घटीमा काम लिन पाउने व्यवस्थालाई पनि सङ्कुचन होस् र एउटा स्वच्छ प्रतिस्पर्धाको वातावरण होस् भनेर हामीले ऐन कानुन नियमहरू संशोधनको लागि चाहिँ हामीले सम्मान्य प्रधानमन्त्रीज्यूलाई, अर्थमन्त्रीज्यूलाई, मुख्य सचिवज्यूलाई र विकास मन्त्रालयका मन्त्रीज्यूलाई, सचिवज्यूलाई, सार्वजनिक खरिद अनुगमन कार्यालयलाई हामीले सुझावहरू दिएका छौँ र त्यो सुझाव अनुरूप भयो भने मुलुकको ऐन कानुन चाहिँ उद्योग मैत्री, व्यवसाय मैत्री र आम जनता मैत्री हुनुपर्छ। यो कानुनहरू चाहिँ कडा मात्र बनाएर यो कानुन चाहिँ व्यवहारिक भएन भने त्यसलाई लागू गर्न सकिँदैन र त्यसबाट चाहिँ जनतामा चाहिँ असन्तुष्टि हुन्छ र त्यो असन्तुष्टिले ऐन कानुनहरू चाहिँ कार्यान्वयन गर्न चाहिँ असहज हुन्छ। त्यही भएर ऐन कानुन भनेको चाहिँ कार्यान्वयन योग्य, सहज र आम रूपमा चाहिँ त्यसलाई सञ्चालन भएपछि जनताले पनि जिम्मेवार हुने, सरकारले पनि जिम्मेवार हुने र नियोक्ता पनि जिम्मेवार हुने र त्यसलाई पालन गर्ने पालनकर्ता पनि जिम्मेवार हुने अवस्था सिर्जना हुनुपर्छ। त्यस अनुसार होस् भनेर हामीले चाहिँ सरकारलाई सुझाव दिने काम, खबरदारी गर्ने काम र सहकार्य गर्ने काम हामीले गरिरहेछौँ।
अब निर्माण व्यवसाय महासङ्घ एकदमै ठुलो संस्था हो। यो संस्थालाई चाहिँ जनतासँग जोड्ने कुनै प्लानहरू, योजनाहरू निर्माण व्यवसाय महासङ्घसँग छन् कि सर, के छ?
अब यो तपाईँसँग अहिले संवाद गरेको पनि जनतासँग जोडिने संवाद हो। हाम्रा समस्याहरूलाई चाहिँ आम जनतालाई सुसूचित गर्ने र आम जनतासँग चाहिँ हामी कसरी सहकार्य गरेर अगाडि बढ्ने र जनतामा भइरहेको समस्याहरूमा पनि हामी पुग्ने र त्यही अनुरूपै हामीले अहिले सफल पनि भइरहेका छौँ। अहिले सरकारले पनि हाम्रो भाषाहरू बोलिरहेको छ। अहिले वर्तमान अर्थमन्त्रीज्यूले पनि त्यो कुराहरू गरिराख्नु भएको छ, पूर्व अर्थमन्त्रीज्यूहरूले पनि त्यो कुरा गरिराख्नु भएको छ, वर्तमान सरकारले पनि त्यो कुरा गरिरहेको छ र आम जनताले पनि अहिले के बुझेको छ भने निर्माण उद्योगीहरू मात्र समस्याको जड होइन, आम सरकार पनि त्यसको जड हो र हाम्रो ऐन कानुन नियमहरू पनि जड हो भनेर हामी जनतासम्म पुगेका छौँ र जनताले यो कुरालाई अहिले विश्वास गरेर निर्माण उद्योगीको विषयमा आम जनताले पनि सरकारलाई खबरदारी गर्ने काम, स्थानीय निकायलाई खबरदारी गर्ने काम र आम जनतालाई पनि खबरदारी गर्ने काम चाहिँ भइरहेको छ।
अन्त्यमा सर, ग्लोबल टेलिभिजनको यो समृद्धिका लागि निर्माण भन्ने कार्यक्रमबाट हाम्रा दर्शकहरू अथवा तपाईँसँग जोडिएको, तपाईँको संस्थासँग जोडिएको निर्माण उद्योगीहरू, निर्माण व्यवसायहरू हुन सक्छन्, उहाँहरूलाई चाहिँ अन्त्यमा कुनै सन्देश छ भने हजुरले दिन सक्नुहुन्छ।
धन्यवाद छ ग्लोबल टेलिभिजनलाई, तपाईँहरूले चाहिँ निर्माण उद्योगलाई प्राथमिकतामा राखेर हामीसँग सहकार्य गर्नुभयो र यो सहकार्यले चाहिँ आम जनता पनि सुसूचित गर्ने हुने काम, सरकारलाई खबरदारी गर्ने पनि काम र निर्माण उद्योगीहरूलाई पनि जिम्मेवार बनाउने काम गरोस् र हामी सबैजना जिम्मेवार हौँ र निर्माण उद्योगमा भएका समस्याहरूलाई चाहिँ आम जनतासम्म पुर्याउने काम र यो तपाईँको ग्लोबल टेलिभिजन मार्फत, यो कार्यक्रम मार्फत नियोक्ताहरूलाई पनि जिम्मेवार बनाउने, जसरी अहिले नियोक्ताहरूले चाहिँ गैर जिम्मेवार भएर यो महालेखा परीक्षकबाट हुने लेखा परीक्षणलाई दोषी बनाउने, अख्तियारलाई दोषी बनाउने र आफ्नो जिम्मेवारी पुरा नगर्ने कामहरू जुन भएको छ त्यसमा चाहिँ सबै पक्षलाई खबरदारी गर्ने काम र जिम्मेवार बनाउने काम चाहिँ यो ग्लोबल टेलिभिजनको यो कार्यक्रमले गरोस् र यो कार्यक्रमलाई चाहिँ आम जनतासम्म पुर्याउनको लागि यो कार्यक्रम सफल होस् भन्ने म कामना गर्छु। धन्यवाद। जय निर्माण व्यवसाय।
धन्यवाद सर। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम समृद्धिका लागि निर्माण। इमान्दार भएर जिम्मेवारी पुरा गर्दा समेत निर्माण व्यवसायीलाई हेर्ने अनि बुझ्ने नजर फेरिएको छैन। अहिले त निर्माण व्यवसायीहरू आफूले ठेक्का सम्झौता अनुसारको काम कुशलतापूर्वक पुरा गर्दा समेत राज्यबाट भुक्तानी नपाएको भन्दै हारगुहार गरिरहेका छन्। सरोकार राख्ने मन्त्रीहरू छिट्टै भुक्तानी दिन्छौँ भन्दैछन्, तर सरकार आफ्नो जिम्मेवारीमा इमान्दार बन्न सकिरहेको छैन। निर्माण व्यवसायीले राष्ट्र निर्माणमा इमान्दार भूमिका खेल्दा झेल्नु परेको भुक्तानीको समस्याबारे हामीले तयार पारेको यो सामग्री हेरौँ।
आर्थिक वर्ष 2080-81 सकिएको एक महिना पुग्दैछ, तर निर्माण व्यवसायीहरूले भुक्तानी पाउन सकेका छैनन्। नेपालमा निर्माण व्यवसायको भूमिकालाई जानाजान बेवास्ता गरिँदैछ। पूर्वाधार विकासमा जिम्मेवार बनेर साथ दिनुपर्ने सरकार आम नागरिकले निर्माण व्यवसायको योगदानको कदर गर्न सकेको अवस्था छैन। इमान्दार भएर जिम्मेवारी पूरा गर्दा समेत निर्माण व्यवसायलाई हेर्ने अनि बुझ्ने नजर फेरिएको छैन। अहिले त निर्माण व्यवसायीहरू आफूले ठेक्का सम्झौता अनुसारको काम कुशलतापूर्वक पूरा गर्दा समेत राज्यबाट भुक्तानी नपाएको भन्दै हार गुहार गरिरहेका छन्। सरोकार राख्ने मन्त्रीहरू छिट्टै भुक्तानी दिन्छौँ भन्दैछन्, तर सरकार आफ्नो जिम्मेवारीमा इमान्दार बन्न सकिरहेको छैन। निर्माण व्यवसायी महासंघले भुक्तानीका लागि हार गुहार गरिरहेको छ। अध्यक्ष रवि सिंहको नेतृत्वमा महासंघको टोली विभिन्न मन्त्रालयमा पनि धाइरहेको छ, तर मन्त्रीहरूले आश्वासन दिने बाहेक कुनै ठोस उपलब्धि देखाउन सकेका छैनन्।
राज्यले टेन्डर गर्ने, निर्माण व्यवसायहरूले निर्माण गर्ने, काम सम्पन्न गर्ने, यदि काम राम्रो भएको छैन, काम सम्पन्न भएको छैन, अरू प्रकारका समस्या छन्, त्यो अलग चिज भयो। तर काम सम्पन्न भएको छ, भुक्तानी पाउनुपर्छ भनेपछि त्यस्तो भुक्तानी पनि रोकिएको छ भन्दाखेरि त्यस्तो भुक्तानी रोकिँदैन। जुनसुकै उपायबाट पनि त्यस्तो भुक्तानी रोकिँदैन। अब सम्बन्धित मन्त्रालय, अर्थ मन्त्रालयको बिचमा आवश्यक कोअर्डिनेसनको आवश्यकता पर्ला, त्यो हामी गरौँला, तर सम्पन्न भएको कामको भुक्तानी रोकिँदैन र यो चिज यस्तो गुनासो गरिरहने अवस्था चाहिँ आउँदैन।
तपाईँहरूको यो निर्माण व्यवसाय भनेकै नेपालको लागि त कस्तो छ भन्दाखेरि यो डेभलपमेन्टल इन्फ्रास्ट्रक्चर उसमा त तपाईँहरूको चाहिँ एकदम भाइटल रोल त तपाईँहरूकै हुन्छ नि त। तपाईँहरूलाई चाहिँ के गाह्रो साह्रो पारेर कन्ट्रीको चाहिँ जुन इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा त्यसमा पनि त गाह्रो साह्रो त त्यसै पनि हुने भयो नि। त्यस कारण यसमा चाहिँ एटमोस्फियर चाहिँ के हो भन्दाखेरि तपाईँहरूले चाहिँ काम गर्नुको लागि चाहिँ सजिलो हुने र गभर्मेन्टलाई पनि के हो भन्दाखेरि एकदम समयमा चाहिँ प्रोजेक्ट्सहरू चाहिँ इम्प्लिमेन्ट भएर चाहिँ अगाडि बढ्ने, त्यो एउटा चाहिँ वातावरण बनाउनेतिर चाहिँ तपाईँहरूको साइडबाट पनि कोअपरेसन चाहिन्छ र गभर्मेन्टको साइडबाट हामीले चाहिँ गर्नुपर्ने काम त्यसमा चाहिँ गर्छौँ भन्ने कुरा म यहाँ तपाईँहरूलाई चाहिँ म भन्न चाहिँ चाहन्छु।
यो निर्माण व्यवसायीहरूको भुक्तानीको अवस्था भनेको चाहिँ हाम्रो मन्त्रालयमै बढी छ। स्वाभाविक रूपले हाम्रो मन्त्रालयमा टोटल जम्मा दिनुपर्ने मध्ये 60% चाहिँ हाम्रो मन्त्रालयसँग सम्बन्धित छ। त्यसो हुँदा यसलाई हामीले गम्भीर ढङ्गले लिएका छौँ। काम गर्ने तर भुक्तानी नपाउने यो हुनु हुँदैन। काम नगर्नेको लागि त्यही किसिमको ट्रिटमेन्ट हुनुपर्यो र काम गर्नेहरूले भुक्तानी सबै बिल फर्सोट गरिसकेकाहरूले भुक्तानी पाउनु पर्यो। त्यसो हुँदा त्यसको हामी अहिले विवरण लिँदैछौँ र त्यो विवरण प्राप्त भइसकेपछि हामी टेन्टेटिभ अर्थ मन्त्रालयमा रिपोर्ट गर्छौँ, सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि हामी रिपोर्ट गर्छौँ। त्यस पछाडि अनि वास्तविक भुक्तानी दिनुपर्ने कति रहेछ, पहिलो चरणमा हामीले कति दिनुपर्ने रहेछ भन्ने कुरो पत्ता लगाइसकेपछि त्यस पछाडि उहाँहरूको हामी भुक्तानी दिन्छौँ। मैले यो श्रावणभित्र सकिन्छ कि भन्ने पनि लागेको थियो होइन, तर त्यो रिपोर्टहरू आउन चाहिँ अलिक समय पनि लाग्ने रहेछ होइन। त्यसो हुँदाखेरि अब यो ठ्याक्कै तपाईँलाई समय चाहिँ मैले अहिले भन्न सकिनँ, तर एकदम छिटोभन्दा छिटो यो जति छिटो तलबाट वास्तविक रिपोर्ट आउँछ त्यति छिटो उहाँहरूले चाहिँ भुक्तानी पाउनुहुन्छ।
राष्ट्र निर्माणमा पूर्वाधार क्षेत्रको भूमिका निकै ठूलो छ। समृद्धिको अभियानमा निर्माण व्यवसायीले खेलेको भूमिकामा सरकार र तपाई हामी सबैले हातेमालो गरौँ अनि बन्नेछ नयाँ नेपाल, खुल्नेछ समृद्धिको मूल बाटो। आजलाई कार्यक्रम समृद्धिका लागि निर्माण यति नै। म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।